विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण विभिन्न समाजसेवा, व्यवसायी, राजनीतिज्ञ, पत्रकारिता विभिन्न क्षेत्रबाट यस ऐतिहासिक समारोहमा पाल्नुहुने मैले भित्री मनदेखि मान्नै पर्ने जिम्मेवार नागरिक, मेरा सहयोगी मित्रहरू, समाजसेवी सम्पूर्णमा हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु। हुन त यस कार्यक्रम ऐतिहासिक भए तापनि कार्यक्रमको व्यवस्थापनमा केही अन्यलता त नभनौँ, व्यवस्थित ढङ्गले गर्न नसकेकोमा क्षमा माग्न चाहन्छु। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, यसलाई सिनियर र जुनियरको हिसाबले नसोचेर भए तापनि यो एउटा महत्त्वपूर्ण घडीमा साथ दिनु नै तपाईँहरूको सबैभन्दा ठुलो आशीर्वाद सम्झन्छु। र म विशेष त विश्व रेकर्डको कुरामा केही मेरा पीडाहरू भन्न चाहन्छु। हुन त म एक सामान्य परिवारमा जन्मेको भोजपुर जिल्लाको एउटा सङ्घर्षशील युवा हुँ। हिजो बाल्यकाल 13 वर्षदेखि केही समय जनयुद्धमा बितेको थियो र त्यस पछाडि फेरि अध्ययनको सिलसिला हुँदै खेल क्षेत्र, अङ्ग्रेजी भाषाको पुस्तक लेखन हुँदै आज दुई विधामा 3 विश्व कीर्तिमान कायम गर्न सफल हुनको पछाडि तपाईँहरूको साथ सहयोग, तपाईँहरूकै आशीर्वाद सबैभन्दा ठुलो then सम्झन्छु। म एउटा पात्र हुँ जसरी स्कुटरको माध्यमद्वारा 2743.7 किलोमिटर काठमाडौँबाट सोलुखुम्बु, पूर्व मेची, पश्चिम महाकाली हुँदै फेरि पुनः काठमाडौँसम्म 2743.7 किलोमिटर 3 दिन 3 रात 72 घन्टामा पार भएर पहिलो विश्व कीर्तिमान कायम हुन सफल भएको थियो, जसमा स्वदेश तथा विदेशबाट विभिन्न समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट साथ दिनुभएको थियो। आज हाम्रो अगाडि संयुक्त आवाज परिवर्तन समाजका परिकल्पनाकार, अन्य थुप्रै टिमका मैले मान्नै पर्ने समाजसेवीहरू हुनुहुन्छ। म यो श्रेय उहाँलाई पनि दिन चाहन्छु र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी हातहरूलाई म यस घडीमा स्मरण गर्न चाहन्छु। जसरी थोपा थोपा जोडेर साँगार बनाउने महाअभियानमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो र दोस्रो विश्व record the most hits of tennis ball with tennis racket handle in 1 minute title जुन यो रेकर्ड ब्रेक गरेको हुँ। स्पेनको नागरिक क्रिस्टिनो रोबर्टोको रेकर्ड थियो। उहाँ विश्वको सबैभन्दा गिनिज वर्ल्ड रेकर्डमा नाम धेरै लेखाउने एक महान व्यक्ति हुनुहुन्छ। उहाँको रेकर्ड 1 मिनटमा 198 स्कोर थियो भने मैले 1 मिनटमा 218 स्कोर गरेर यो रेकर्डलाई ब्रेक गराएको हुँ। यसै गरी OMG book of world रेकर्ड्सको रेकर्ड भनेको the longest journey of scooter राइडरको टाइटललाई नै मुम्बईमा केही समय अगाडि गएर यसलाई भेरिफाई अथवा त्यहाँ पनि एप्रुभ भएको रेकर्ड हो। र मैले भनेको छु जुन दुई विधाको 3 विश्व कीर्तिमान कार्यक्रमको यस समारोह साँच्चै नै तपाईँहरूको साथ सहयोग महत्त्वपूर्ण योगदानले एउटा ऐतिहासिक त्यसैमा विश्व कीर्तिमान अझ यसमा महाकीर्तिमान भएको म महसुस गर्दछु। यस कार्यक्रमले आगामी दिनमा हुने नयाँ युवाहरूको साहस, क्षमता र योग्यतालाई पनि कदर गर्दै फेरि समग्र देश र नेपाली जनताहरूको शिर विश्वसम्म उच्च हुने महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने कुरामा नि म आभार प्रकट गर्न चाहन्छु। र हामीले आफ्नो लागि मात्रै होइन, हामीले हामीभन्दा नयाँ पिँढीको रेकर्ड राख्ने कुराहरूमा पनि धेरै सफल बनाइदिन साथ पुऱ्याएका छौँ। हामीले जुन कार्यक्रमहरूको संयोजन गरेर जस्तै पिकक पोस्टको पनि रेकर्डहरू सफल भएको छ र म यसमा गर्व गर्न चाहन्छु, जहाँ पत्रकारिता क्षेत्रबाट, मिडिया क्षेत्रबाट विभिन्न अग्रसरहरू अगाडि हुनुहुन्छ, धेरैभन्दा धेरै महत्त्वपूर्ण साथ दिनुभएको छ। र आजको यस कार्यक्रमबाट पनि फेरि मलाई यो ऊर्जा मिलेको छ कि आगामी दिनमा पनि सिङ्गो राष्ट्र र समाजको लागि केही गर्ने साहस थपिएको छ। आज मेरो अगाडि मलाई जन्म दिने बाउ र आमा पनि बसिरहनु भएको छ र जसरी एउटा झुपडीबाट आज सहरमा आएर छोराले गरेको यस सिङ्गो राष्ट्र र जनताको लागि एउटा स्वाभिमानी काममा यसरी उहाँलाई पनि एउटा स्टेजमा ल्याउँदा म आफूलाई पनि गर्व गरेको छु। र अमेरिका जस्तो ठाउँमा गएर पनि नेपाली समाज र नेपाली भाषामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने मोहन गुरुङ सर आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ। यसै कार्यक्रमको लागि उहाँले 2 हप्ताको बिदामा आएर पनि साथ दिनुभएको छ। यस कुरामा प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रा खेल क्षेत्रका अग्रज हुनुहुन्छ, जसलाई हामीले नुवाकोटे टाइगर भनेर पनि चिनिन्थ्यो, उहाँलाई हामीले अगाडि ल्याउन त मन हुँदाहुँदै पनि एउटा स्टेज कुर्सीको समस्याले गर्दा उहाँ बसिरहनु भएको छ। उहाँ जस्तो व्यक्तिहरू उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति नै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ जति हुनुहुन्छ पत्रकार, समाजसेवी, विभिन्न सिद्धान्तका जन्मदाता, विभिन्न धर्मगुरु, वैदिक योगी सत्य सनातन धर्म नेपालका केन्द्रीय अध्यक्षज्यू पनि धर्मगुरु पनि बसिरहनु भएको छ। तर उहाँहरू अगाडि नभए तापनि तपाईँ जो जो जुन जुन स्थानमा बसिरहनु भएको छ, साँच्ची नै सम्मान योग्य, मभन्दा अग्रज तपाईँहरूको महान शब्दले, कार्यको शब्दले म सम्मान व्यक्त गर्न सक्दिनँ, तर पनि यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साँच्ची नै विश्व कीर्तिमान एउटा व्यक्ति, समाज, परिवार, जिल्लाको लागि मात्रै नभएर सिङ्गो राष्ट्र र समाजको लागि हुन्छ, सारा देशको लागि हुन्छ। विश्वमा जति जनसङ्ख्या छ त्यो भित्रबाट एकजना आउने एउटा शीर्षक एउटा व्यक्ति हुने गर्दछ। यो सफलता मेरो मात्रै सफलता थिएन, समग्र राष्ट्रको थियो। त्यही राष्ट्रको हितमा फेरि पनि निरन्तर अगाडि बढिरहनेछु। यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई हामीले कार्यक्रमको समय थोरै भएको हुनाले यहाँहरूको जुन पहिचान दिलाउन नसके पनि यही कार्यक्रमलाई अन्तिमसम्म बसेर साथ दिनुहोला, त्यो नै समग्रको जित हुनेछ र हामी त्यसप्रति पनि हार्दिक आभारी हुनेछौँ भन्दै फेरि पनि आगामी दिनमा यहाँहरूको साथ, सहयोग, माया, आशीर्वाद नै एउटा नेपालीको जित हुनेछ भन्ने कुराहरू राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।